एयरलाइन चाहिँ अलिकति नेपालकै एयरलाइन हो भनेर प्रुभ गरिदिइहाल्छ क्या, गिद्दी लाग्छ। 5-6 घन्टा कि कति घन्टा उयो अरे डिले?
4, 5, 2:30 बजी सब।
4 घन्टा। झन् एक झपक नसुतिकन प्लेनमा सुत्ने भनेर सोचेको, गिद्दी गर्दै नि यता न उति पारिदिइहाल्यो।
मिठो छ।
ओनिगिरी पो बनाएर बेच्नु पर्ला जस्तो हो नेपालमा यार। यस्तो चाहिँ मन पर्दैन है, के अरे यसको नाम?
सिविड।
ए, सिविड पिविड चाहिँ फेरि गिद्दी लाग्छ कि। ल गाइस, हाम्रो नेपाल एयरलाइन्स चाहिँ जिन्दगीमा फर्स्ट टाइम चढ्न आँटेको है। आम्मा, पर्खायो यार, मासला 6 घन्टा यार।
In Kathmandu. In preparation for landing, please return to your seat and fasten your seatbelt.
ल ladies and gentleman, finally Nepal आइपुग्यो, आफ्नै देश, 1.5 महिना पछाडि। ओए, पम्प मान्छे।
आऊ।
अन्त एक हान, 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 हान।
त्यसपछि सिद्धियो।
सक्यो, फिनिस।
सक्यो, वर्कआउट फर अ मन्थ डन।
वाह, यो हो नि त, हल्का पापा पिपिप हुनै पर्छ हामीलाई, हल्का भिडभाड होइन?
हल्का जामजाम हुनु पर्यो अब, हो, काठमाडौँ भाइब्स आउनु पर्यो नि।
अन्त पर्यो नि, ह्याङ क्या उता त है।
ओभर डिसिप्लिन भयो त।
ओभर डिसिप्लिनले कम्प्याक्ट भयौँ क्या त्यहाँ। अलराइट गाइज, अहिले चाहिँ ल बल्ल बल्ल आफ्नै फिल्डमा आइपुग्यौँ। तर अझै पनि हाम्रो फिल्ड चाहिँ यो होइन, हाम्रो फिल्ड अब यहाँदेखिको 380 किलोमिटर परतिर छ धरान। अनि त्यही हो, हामी चाहिँ भोलि लाग्छौँ, हाम्रो केटाहरू उडेर जान्छ, हामी चाहिँ गुडेर जान्छौँ। म र स्टिक चाहिँ। कस्तो मिठो छ हौ यहीँको हावा यार। के छ यार, ठिक छ? Good, good, good. के छ मेरो लङ टाइम नो सी।
ठिक छ साथी।
के छ हौ तिमी त यार? ह्यान्ची पनि भएको छैन, मोटाएको पनि छैन, जस्तोको जस्तै रहेछ यार साथी।
कहाँ 1.5 महिनामा चेन्ज हुन्छ त यार।
अन्त ठिक छ यार, 1.5 महिनामा केही चेन्ज भएको छैन, दुब्लायो बरु।
तिम्रो के छ हालखबर? दुब्लायो यार तिमी।
ओभर दुब्लायो नि हेभी।
हेलो, हेलो।
यस मेरो दाइ, शिवस दाइ, के छ यार दाइ? एकदम ठिक छ दाइ।
डिसीसँग कन्ट्र्याक्ट गर्यो भने
अलिकति हिसाब किताब मिलेन कि, मलाई चित्त बुझेन, अनि अलिक पैसाको कुराले गर्दा साइनै गरिनँ दाइ मैले।
कस्ट्युमहरू रेडी गरेछ नि?
कस्टम छ, आफ्नै छ नि दाइ घरमा। दाइ। अलराइट, सबैजनालाई गुड मर्निङ, नमस्ते, अल the way from Kathmandu, Thamel है। अनि अहिले चाहिँ Manu man is back again, mind नगर्नु होला, यो भन्नु बिर्सेको बिर्सेको छु साथीहरू होइन। सो गाइज, अहिले चाहिँ म हल्का अहिले काठमाडौँ छोडेर अहिले चाहिँ खासै धरान ब्याक जान आँटेको है। अनि जानुभन्दा अगाडि यसो खाजा साजा टाइप्सको, यो यस्तो टाइप्सको होइन। आज चाहिँ फाइनली हामी ब्याक टु धरान जाँदैछौँ। अनि हाम्रो केटाहरू चाहिँ भर्खरै गइसक्यो, उनीहरूको चाहिँ 10 बजेको फ्लाइट होला I guess. हामी चाहिँ नो फ्लाइट, दाजुभाइको चाहिँ हाम्रो गाडीमै टक्कसँगले सर अस्ति जसरी आयौँ दाजुभाइ काठमाडौँ सुर जानुभन्दा अगाडि त्यसरी नै आज फर्किन आँटेको। सामान पनि टन्नै छ। अनि हुनु त फ्लाइट चढ्नु पनि ओभर गिदी लाग्छ कि, अनि त्यही भएर दाजुभाइ चिलमा जाउँ भनेको, सायद अब के हुन्छ, रमाइलो हुन्छ ट्रिप है। अनि एकदम एक्साइटेड पनि छौँ घर जानुको लागि, यत्रो लामो समय भयो घरदेखिको बाहिर निस्केको, फाइनली अब घर जान आँटेको छौँ। अनि मम ड्याडले पनि पर्खिरहनु भएको छ है सबैजनाले। ला, मैले त यो प्याक गर्नै बिर्सेछु नि त यार। मामा।
यो पनि छोडेको थिइस्, त्यो ल्याइदिएको माथिबाट।
हो। ल मामा।
हजुर भान्जा।
नमस्कार है।
ल नमस्कार, अब लाग्यो है धरान।
फेरि अस्ति आइयो, फेरि मामालाई बोलाएर फेरि अहिले।
भान्जाहरूले बोलाएको बोलाएकै गर्नु पर्यो नि मामालाई।
परेन त।
मामाको काम छैन अब।
अब यी मामाको कामलाई कामै यही हो नि।
त्यही भनेर त हो। भान्जाले बोलायो, बोलाउनु भयो नि त।
श्री दाई।
यस, मेरो भाइ।
के छ हौ दाई?
All good, all good.
हाम्रो यात्रा सुरु भइसकेको छ, लेडिज एन्ड जेन्टलम्यान। ले त खाइदिउँ फेरि अब चाहिँ। त्यो होइन, अर्को हो।
यही खाने एउटा मात्रै छ पिच।
एउटा मात्रै पो लिएको?
अर्को स्ट्रबेरी मात्रै छ।
अनि तैँले दिँदै दिस् त नि।
हँ? त्यो स्ट्रबेरी।
लिएन, हुन्छ स्ट्रबेरी अब।
स्ट्रबेरी नखा।
दिएन हौ, त्यो अहिले सेलिसक्छ क्या उता पुगिन्जेलसम्म।
अलिक
बियर जस्तो देखिने तर पिच टी, पिच आइस टी। ए के अरे सिरी यो है?
लोकल माछा मनपर्छ भन्दैलाई।
Juice beer.
Juice beer? बियरै हो?
बियरै हो तर जिरो अल्कोहल।
ए जुस है, juice.
Non alcohol.
Non alcohol, juice.
एउटै छैन अल्कोहल। ल भाइ, ल ल, टेक केयर ल।
कबिन हो?
ओके।
कबिन हो? फेरि त बोल्नु। Hello. Yes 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 हो कमिन सर, के हो यार, तिमी पारी म वारी, के हो?
भेट भएन नि यार, कस्तो भेट्नु मन थियो।
आमाम, कहिले भेट्न हुने अब, जस्तो नगर्नु न, अब आइहाल्छ नि तपाईँ।
होइन नि त, अस्ति त्यस्तो टुर हानेर आएपछि कस्तो मजा आउँथ्यो साथी टाइप्सको।
ए साथी यार,
निस्किनु निस्किनु यता केटाहरूले धेरै एक्सपेक्ट गरिरहेको हुन्छ।
आम्मामा झन् टेन्सन भयो नि त फेरि निस्किनु।
हामी लगाउने होइन फाल्टो, तपाईँको अनुहारै भए पनि धेरै क्या, अब केटाहरू कस्तो एक्साइटेड हुन्छ थाहा छ होला नि।
म ल ल, कति दिन बस्ने काठमाडौँ साथी?
ए यसो।
ए लोकल त बेसी हान्नु
म 2 दिन 3 दिन बस्छु, ज्यादामा 3 दिन, थोरैमा 2 दिन।
ए हो, ल ल ल ल, भेटौँ न त।
ल यो शनिबार गेम छ नि त हाम्रो टी टाउनको।
डी टाउनको, हाम्रो डी टाउनको
यहाँ हाम्रो टी टाउनको भ्लग जानु पऱ्यो त्यो दिन एउटा।
100 जान्छ, 100 जान्छ। ल ल ल साथी, ल ल।
ल ओके साथी।
2 किलोमिटर।
बाई the way guys, यता चाहिँ हाम्रो, म फेरि पनि इन्ट्रोडक्सन दिन चाहन्छु कि हाम्रो जनको आफ्नै मामा, हाम्रो कमल मामा है।
हजुर हजुर।
हामीलाई यसरी नै अस्ति नै युरोप टुर सुरु हुनुभन्दा अगाडि काठमाडौँसम्म के अरे उहाँले नै ल्याउनु भएको। तर फरक चाहिँ के छ भने पहिला चाहिँ यो बाटोबाट हामी यता आउँदैछौँ, अहिले चाहिँ यो बाटोबाट हामी उता जाँदैछौँ क्या। यसरी घरबाट आउँदा पनि अनि फेरि घर फर्किँदा पनि मामा नै हुनुहुन्छ। अरू चाहिँ प्लेनमा उड्यो, हामी चाहिँ गाडीमा। किन भन्दैन केटा गाडीमा चाहिँ साइड सिन यसो एडभेन्चर हल्का।
साइट सिइङ, एडभेन्चर हल्का।
कस्तो अब घाँसहरू
हेर्न यार, यता यस्तो हेर्न पाइन्छ।
त्यही त, त्यही त, एकदम विश्वासिलो भरपर्दो राइडर हो क्या हाम्रो मामा चाहिँ ढुक्क।
यो अलिक सकिन्छ। भन्नेको भ्लगबाट आउँदैछ अलिक
हजुर मामा, के चाहिँ मामा?
आउँदैछ। युट्युब के अरे पैसा यसो झर्नु थालेन।
भ्लगबाट झर्दैछ मामा,
हजुर। ए त्यही त।
20-25 हजार आउँछ नि मामा
हजुर
महिनामा, त्यस्तै 20-25 हजार झर्छ।
भइहाल्यो त नि। खाना छ? ल 3 ठाउँ लगाइदिनु।
ल है, हाम्रो मामाले यहाँ खाना मिठो पाउँछ भनेर ल्याउनु भएको छ कि। ल मामा, यो ठाउँको नाम के पर्यो नि?
यो खुर्कोट
हुन त यो बाटो धेरैचोटि हिँड्छ कि, मलाई चोकको नाम सामहरू चाहिँ केही थाहा छैन कि।
खुर्कोट बजार रे होइन। ल हात धुनु यहाँ।
ल गाइजहरू, हुन त कहाँ काठमाडौँदेखिको राइड गर्दै आएको होला होइन?
हजुर हजुर, काठमाडौँदेखि झापा।
अलिकति धुलो मुलो त हो, सेम हो हामी पनि है, यस्तै हो होइन। राइड गर्दा हुन्छ बाइकमा। अहिले यहाँबाट स्पिड जाँदैछ गाइजहरू, ठ्याक्क हामीलाई देखेर फेरि जस्तो गएको त्यस्तै फर्केछ है।
हजुर, एकदम हाम्रो
ब्रदरको नाम चाहिँ के पर्यो यार?
मेरो नाम आशिष आशिष।
आशिष।
हजुर, चाहिँ अजय।
यता तपाईँको? अजय है। त nice to meet you guys है।
हामी चाहिँ
तर त्यसरी हल्का बिस्तारै कुदाएर चाहिँ फर्किनु पर्थ्यो होइन।
होइन, एक्साइटेड भएर आएको नि त तपाईँलाई।
अब हामी तपाईँको फ्यान होइन।
ए त्यसो
हामी त एकदम दाइहरूको एकदम कामलाई एकदम just we just love your work दाइ होइन। हजुर, जे भइरहेको छ नेपालमा चाहिँ गन एन्ड लोकल्स जस्तो, the locals जस्तो ब्यान्ड जस्तो अहिलेको त्यसमा चाहिँ त्यसलाई एकदम खुसी लाग्छ क्या दाइ। हामी पनि इस्के पऱ्यौँ, हजुरहरू पनि इस्के।
यसकै ओके। ल ल guys, nice to meet you है सबैजनालाई। ल thank you so much है। यो केटाहरूको यस्तै सपोर्टले चाहिँ हामी चाहिँ फेरि मोटिभेसन पनि हो होइन, अगाडि जाने हो।
हजुर हजुर, एकदम दाइ।
हुनु चाहिँ हामी यहाँ ह्याप्स खानुको लागि बसेको हो है।
म हजुर, अनि भन्नुपर्दा चाहिँ तपाईँहरूदेखि नै मोटिभेट हो, हामी पनि ब्यान्ड खोल्ने एउटा हाम्रो पनि उ त्यो हुँदैछ दाइ होइन।
अनि केटाहरूलाई पनि खोलिदिइहाल्नुपर्छ, खोलिदिइहाल्नुपर्छ, ट्राई हानिदिइहाल्नुपर्छ।
एकदम एकदम दाइ, हो दाइ, एकदम एकदम दाइ, हुँदै भइरहेछ।
ल बसौँ न त गाइस, चिसो सिसो खाएर जाउँ।
होइन भाइ, ठिकै छ, तपाईँहरू मिल गर्नुहोस् न।
होइन आउन,
हामी हाम्रो इस्टतिर छ कि छैन हौ प्रोग्रामहरू?
यसतिर चाहिँ अलिकति ग्यापै हुन्छ केही समय। अनि यसमा त एकचोटि हुन थालेपछि टेन्सन नलिन केटा, भक्को भक्को गर्छ त्यहाँ त।
लास्ट त्यो दमकमा हुँदा चाहिँ आएको थियौँ हामी। अनि अस्ति तपाईँहरूको के गरेको त्यो प्रिमियरमा चाहिँ आउनु पाइएन त।
ए हो, केही छैन, नो वरिज। अब इस त भइहाल्छ नि, त्यहाँ कम त धेरै हुन्छ साँचहरू।
हुन्छ होला नि त।
ए साँच अरे मेलाहरूले अनि बोलाइहाल्छ नि, अनि मेलै मेला हुन्छ नि।
यसमा
ल लेडिज एन्ड जेन्टलम्यान, अहिले हाम्रो मामाले यहाँ खुर्कोटमा खाना मिठो पाउँछ भनेर मामाको उयसमा हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको हो। अनि मामाको उयसमा खाना खानु आइरहेको छौँ, मिठै रहेछ, भिडभाड पनि हुँदैन, शान्ति पनि लाग्यो।
भिडभाड पनि हुँदैन, दामी रहेछ हरियालीहरूले।
भित्र बस्नु भन्नु चाहिँ माने, तर हामी चाहिँ बाहिरै बस्यौँ टाइपले होइन, शीतल। ल खायौँ ल, अहिले एकछिनमा भेट्छु।
यहाँ खाना थप्नु हुँदैछ मामाले होइन।
ए लु, थपनी पनि आइसक्यो। ब्रो यता हेरिदिनु पर्यो त, तपाईँको लेन्स लगाएको आँखा र लेन्स लगाएको आँखा चाहिँ होइन, यो आँखा नेचुरल हो नि है?
नेचुरल हो।
तपाईँको बाबाको पनि यस्तै छ, बाबा आमाको छैन?
छैन, बहिनीको र मेरो हो।
ए तपाईँको शुभ नाम के हो?
मेरो प्रकाश देवकोटा।
प्रकाश देवकोटा।
हजुर।
तर तपाईँको आँखा चाहिँ होइन मलाई नै मन पर्यो क्या। आम्माम है, बिरालुको जस्तो क्या, बिरालुको हुन्छ नि जनावरहरू जस्तो आँखा। ल है धन्यवाद, हामी गयौँ ल। ल ओके।
सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
अबको आधी घन्टामा चाहिँ हामी ट्याक्क घर पुग्छौँ। रात परिसक्यो। पूर्णबहादुर आइपुग्यो। Long time no see.
पर्खेको पर्खेको छ यहाँ, अघिदेखि पर्खेको पर्खेको छ मम ड्याडहरू।
आम्मा के हो यार, आइपुग्यो नि। कस्तो यार, के हो के हो? यस काका।
के छ?
ठिक छ काका।
सुर सम्राट नवीन गोपालज्यू। आयो आयो केटाहरू आयो आयो।
हेलो मम्मी,
कान्छा सन।
हेलो, ल आइपुग्यौँ।
आइपुगिस् ल।
ल के छ अनि खै पापा?
ड्युटी।
आम्मा कतिको याद आइरहेको छ छोराहरूको?
कति हो कति नि बिचरा।
भन न, म त लाउँदैन नि।
खै यसको हेरौँ।
के छ हौ मम?
अघिदेखि परेको यहाँ बाटो सानी
अनि मेरो सुत्ने बेला भइसकिसक्यो।
बाबा सानो त गइसक्नु भयो।
ए गयो जानुभयो ड्याड? ल आम्मा के भयो भने ओभर लागिरहेछ हौ।
के भयो त नि?
यिनीहरू त यो चाहिँ डग सुप है भने कुकुरको मासु खान्छ हो।
एकछिन सास फेर्दैछु। होइन हौ, डियुसीको डग क्या, हाँस हाँस।
के भनेको त?
हाँसको मासु हो, हाँसको सुप।
अनि यो कुन कलरको भेष हो यो?
यो व्हाइट कलर हो हल्का।
हाम्रो कुहिरोमा लेकमा पनि यो कलरको भेष हुँदैन है भाइ।
हस् दिदी। ल गाइस आइपुग्यो घर यार, आनन्द भयो।
ल है अब।
आम्मामा सुटकेसहरू त के हो नि?
हाम्रो केटाहरूको पनि लिएको छ नि त इन्स्ट्रुमेन्टहरू। केटाहरू फ्लाइटमा आयो। आफ्नै घरबाट जुनलाई हेरिदिउँ न।
तिमीहरू कति बजी हिँडेको?
9 बज्यो होला हौ।
10 बजी नै हिँडेको भनौँ न।
मैले फोन गर्दा 9 9:30 भएको थियो नि।
काठमाडौँबाट बाहिर निस्किनै टाइम लाग्छ, काठमाडौँदेखिको बाहिर निस्केपछि त सरर हो नि।
खोज्दा खोज्दा यस्तो यस्तो रिस उठ्दै उयो गरेर गरेको नि।
फोन?
अस्ति फोन गर्नु फोन किन्नु पर्यो भने बाउले दिनु भएन।
अब टेन्सन नलिनु न, आइसक्यौँ त। अब त्यो फोनको अब
त्यो पनि हो, फोन छोराहरू भन्दा फोन ठुलो कुरो होइन होइन। त्यही पनि कुनै बेला त कस्तो आवश्यक पर्छ क्या, कहाँ छ के छ भनेर सोध्नुको लागि, हेर्नुको लागि।
फोन पाए पनि बोकेर हिँड्ने हो त।
अन्त नि बोकेर हिँड्ने अब।
जङ्गल धेरै जसो जङ्गलीले चाहिँ के उहाँ नेट हुँदैन कि डाटा हुनु पर्यो।
घरिघरि टोइलेटमा,
घरि टोइलेटमै छोडिरहेको हुन्छ, घरि कहाँ, घरि तास खेल्नु।
चौकामै खेलेर।
देवा के छ हौ आमामा?
ठिक छ ठिक छ देवा, ठिक छ ठिक छ एकदम। देवा पनि आज त गएको घुम्नु, मधेस घुमेर आएको।
देवा कस्तो छ यहाँ? तालु हेर्न यहाँ कस्तो छ?
तालु ठिक छ।
ठिक छ।
अघिदेखि देवाले पर्खेको।
अनि कुण्डल कस्तो छ?
ल है ल।
होइन ठिक छ होइन?
ठिक छ ल।
हो अब।
अब सुरुमा त हामी आयौँ होइन, अब के के ल्याउँछ बाँकीको कुरा आइसिकमा हुन्छ। ए जुली, ए आइस आमा लु यहाँ आइज आइज आइज।
यिनीहरू नआएर यो रुएर
है।
आइज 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 जुली आइज।
बिस्कुट मागिहाल मेरो।
आम्बो चिन्दो रहेछ अरे, के भनेको? जुली आइज। ए ल के छ? हात दे यहाँ जुली। आमा।
युरोप पुगेर आयो भान्जाहरू अब।
खाऊ अब।
खाना।
बिचरा 4 महिनामा 3 महिनामा आएको मेरो छोरा कम्ती याद भएको होइन। डगको सुप भन्छ फेरि, छ्या, कुकुरको पो मासु खान्छ।
कहाँ कुकुर मासु खान्छ? डियुसिके हाँस।
डियुसिके के भन्छ?
हाँस।
Duck duke.
Duck, duck नै भन्छ, डग डग होइन क्या अब, डिओजी होइन, डिओजी डग।
Duke duke.
डियुसिके डकै हुन्छ क्या, डग डक, डियुसिके डक।
अनि त्यो भ्लगमा हेर्छु कहिले कहिले, छ्या ओचिना वा कुती मासु छ म चाहिँ।
म यसो यसो नुहाइहाल्छु कि अनि खाना खान्छु ल।
जेसुकै खा, अब म त सुत्छु।
आमाले पकाइदिएको खाम भनेको।
सुत्ने टाइम आज छोराहरू आउँछ भनेर बसेको पो त, नभए म अघि सुत्थेँ, 8 बजी सुत्दिनँ जहिले।
त्यही त, बाबा चाहिँ नाइट ड्युटी आज?
अँ, हिजोदेखि।
अलराइट गाइज है, ल म चाहिँ आएर हल्का फ्रेस सेस पनि भइसकेँ होइन। अब चाहिँ त्यही हो, लङ टाइम पछाडि अब आमाले पस्काएको खाना खान लागेको चाहिँ है। मेरो बाइकलाई पनि आज व्यवस्था हुन्छ।
लु खानु।
ओके, निद्रा लागिसक्यो मम्मीलाई।
अनि मेरो सुत्ने टाइम अघि 8 बजी निकै जान्छु।
के को खाना यो? के को मासु? नागा यही फोटो हो क्या त्यो तपाईँले सोध्नु हुँदैछ नि?
अँ।
त्यो अर्को लम्बो हप्सीले खिचिदिएको राम्रो छ।
के को खिच्छ? यो कार्ड दिएको थियो, त्यत्तिकै निक्लिँदै थियो होइन?
अँ, पोलोराइड, पोलोराइड के के भन्छ, पोलोराइड राख्नु तपाईँ यो दुई भाइको मम्मीकोमा पो आजकल त फेसबुकमा ओभर फोटोहरू अपलोड हुन्छ त। ल गाइज है, लङ टाइम पछाडि यार। है।
विदेशी खाना खाँदा खाँदा कति आइटम हुन्छ फेरि विदेशी खाना त।
जति आइटम जस्तो जे खाए पनि घरमा आमाले बनाएको जस्तो मिठो हुँदैन। पानी पनि खल्लो हुन्छ बाहिर त मम, पानी पनि खल्लो हुन्छ। के रे, के छ सामान? हामीलाई दुःख दिस्, हामीलाई सामान ल्याउनु लगाएर तिमीहरूले प्लेनमा उडेर आइस।
प्लेनमा उड्यौँ हामी तर।
मेरो भतिज यार, लङ टाइम नसी यार।
के भयो भन्न, कहाँ दुःख तँलाई?
के छ यार मेरो भतिज यार?
ओइ।
किसै खाइदिने जस्तो लागिरहेछ कि तर।
ओ त्यो हम्सहरूमा चाहिँ
दुब्लाएछ यार फेरि, अस्ति मोटाइरहेको थियो। दुब्लाएछ फेरि तिमी, अस्ति मोटाइरहेको थियो।
हौसलाले उडाइदियो।
अहिले मोटाएको रहेछ।
ओइ छिटो चल।
ल दाइ, गुड नाइट। ल।
हाम्रो जिन्दगी यस्तै छ।
अँ, यस्तै छ, के गर्नु अब, यसलाई त जानै नदिने हो नि त, यसलाई त जानै नदिने हो। त कहाँ जान्छस् है?
तपाईँ कहाँ जानु भयो?
यसलाई जान नदिने केटा भाइ।
रेडी भएर पुरै सजिलो कि।
मेरो यस्तै हो क्या, म जहिले घर बस्दा होस्, सो गर्दा, म सो गर्दा भन्दा घर बस्दा झन् ह्यान्ची देखिन्छु क्या।
किन? सुनिराख्नु है दर्शकबिन, स्टिभ दाइलाई अझै मजाले ह्यान्ची देख्नु मन छ भने उहाँको घर आउनुहोस्।
घर आउनुहोस् हो। ओइ।
फुलको आँखामा फुलै लाइसेन्स छ।
लाइसेन्स छ? ब्लु बुक
छ।
बुलबुक?
छ।
के हो बुलबुक भनेको?
ब्लु बुक।
हजुर, छ सर।
पास छ?
छ सर।
अरू इन्सुरेन्स?
इन्सुरेन्स पनि छ सर।
अनि
अस्ति भर्खर कहिले गरेको थाहा छैन है।
पानी खायो?
हँ?
खाइ पानी किन नखाएको चाबीले?
पानी खाएन। मापासे। ए, पानी किन राखेन यो? के हो यो?
पानी त डिहाइड्रेट भएर कहाँ गएर लड्नुलाई पानी यस्तो जोखिम त कहाँ उठाउनु दिन्छु?
कहाँ यो पानी किन राख्नु? कसको लागि? होइन, मैले तर बियर खाएँ नि त सर, हाइड्रेट हुनुको लागि।
गएर कहाँ ठोक्नुलाई अब?
म कसलाई?
के खाइस् लु हेल्दी कुराको नाममा?
हेल्दी कुराको नाम मैले उयो खाएँ, वाइन पनि खाएँ, healthy, good for health.
Good.
हुन्छ। त्यसपछि फट्का खाइदिएँ अरे क्या।
ल बाई बाई, गुड नाइट। रमाइलो भइरहेछ होला है घर आएर?
एकदम खुसी लागिरहेछ।
ल ल बाई, जा ल। म तर गेटअपमा देखिरहेको छु तँलाई।
अब यहाँ चप्पल भएको भए चाहिँ गेटअपमा देखिने थियो नि, चप्पलै छैन त नि, के गर्नु त नि?
है, जुत्ताले यति फरक पार्छ है मान्छेलाई।
यस्तो म त त्यस्तो केही लाग्दैन हौ।
मान्छेको सोच हो क्या।
सोच हो।
जुत्ता लगायो कि गेटअप भनिहाल्छ है।
गवार कैका।
म नि चोक जानु पऱ्यो केटाहरूको हालखबर बुझ्नु। अलराइट गाइस, ल ब्याक टु फर्म है, पहिलाको जस्तै फेरि सेम। लङ टाइम भएको थियो होला तपाईँले यो बाइक नदेखेको है, यो बाइकमाथि मलाई नदेखेको पनि धेरै भएको थियो होला। फाइनली अहिले घर आइसकेको छु है। अहिले खानासाना खाएर यसो यसो चोकतिर जङ्सनतिर, अनि फेरि ब्याक टु त्यही पोजिसनमा छ है फोन चाहिँ। फेरि पहिला जहाँ हुने गर्छ त्यहीँ म चाहिँ एकछिन यसो जङ्सन केटाहरू के छ कसो छ। बाई the way guys होइन, लङ टाइम पछाडि घरको खाना खाएको है, आमाले पस्काइदिएर कस्तो सेटिस्फ्याक्सन मिलेको क्या बा, मजा आयो आज। आमामा आफ्नै ठाउँको हावा पनि मिठो क्या, शीतल बादल सरी मेरो। ठिक छ, अहिले रातिको 10 बजेको छ है गाइज। अर्ग्यानिक ठाउँ हेर, अर्ग्यानिक जङ्सन। केटाहरू लास्ट के भएर गोरो भयो हौ केटाहरू यार।
तपाईँ चाहिँ गोरो देखिरहेको
होइन, म त बाहिर गएर आएकै छैन होइन, लङ टाइम पछि यार।
एक्साइटेड।
कविने र अब जनता काठमाडौँमै छ। आमा मेरो दाइ।
तिमी त अलिक के हो, तिमी त गोरो भएन रहेछ त हौ, युरोपबाट आउने आएर यार।
अर्कै टाइपको गोरो।
गोरो भएको थिएँ उता जापानमा काले भयो नि घाम लागेर।
अब जापान चाहिँ त्यस्तो थियो।
बी गर्मी त दाइले पनि हल्का कपाल काटेर ह्यान्सी लुक्स।
5-6 दिन।
जिम पार्टनर त दाइ फ्लेक्स हान्नु पऱ्यो एउटा।
ल।
हान्नु परेन त।
तर भोलि बिहान जानुपर्छ है।
बिहानै?
बिहान हो, बिहान भयो भने 10-11 बज्यो।
टाइम गल्छ त। के गर्नु
के चन्द्रमामा खिच्नु खोजेको?
तपाईँ नै त हो त चन्द्रमा।
यहाँ छ चन्द्रमा।
केटाहरूलाई देखेर लङ टाइम पछाडि देखेर ओभर खुसी लाग्यो क्या।
हामी त झन् खुसी।
त्यही त केटाहरूलाई लास्ट टाइम मिस गरेको थिएँ कि।
Welcome back to home town होइन, I welcome back to D town, D town.
D town.
हल्का प्रमोसन।
बास्केटबलको सिन भनिदियो न त, के चल्दैछ?
हाम्रो के हुन आँटेको छ, हाम्रो इभेन्ट हुन आँटेको 3 on 3 So see you there होइन त मनु?
3 on 3 under 23।
ल गाइस, ल आज अब जन र कविन त अब काठमाडौँमै छ उनीहरू, बिस्तारै आउँछ।
मिस।
हामी हो 3-4 दिन।
हामी सँगै।
सँगै हो।
भोलि चाहिँ जिममा भेटौँ न। हाङसाङलाई चाहिँ म बिहानै उठाउन आउँछु है। ओके।
हामीले चाहिँ तपाईँलाई उठाउँछ कि मैले चाहिँ दुईजनालाई उठाउँछु? के हो यार?
ओभर एक्टिभ भयो।
ठिक छ। आम्मा केटाहरू तर ह्यान्सी पनि भइसकेछ।
अनि आजकल त बिहान
कसरी ह्यान्सी हुनु?
धेरै टाइम पछि देखेर होला होइन, म त यसलाई देखिरहेको छु त डेली, त्यस्तै लाग्छ त।
ह्यान्सी नै लाग्दैन मलाई।
तर मलाई चाहिँ ह्यान्सी लाग्छ है।
ल ल, सरी।
भोलि थुक्पा खाने ठाउँमा भेटौँ सर। थुक्पा खान जाउँ त भोलि, सिक भएको छु खान नपाएर। थुक्पा, मामा, चप, अन्डा होइन, अनि भ्लग।
No vlog.
Last कुरा बिर्सिनु भयो नि।
No no.
यति आजको लागि यति।
ए ओके, ल ल, साथीले भनिहाल्यो, अब अर्को एपिसोडमा भेटौँ त्यसो भने है। यहीँ क्लोज गरिदिनु पर्ला जस्तो छ यो भ्लगलाई।
ल हस्।
बाई the way guys है, सर्वप्रथम त सुरुमा त धेरै धेरै धन्यवाद मनबाटै है तपाईँहरूलाई, तपाईँहरूको माया, साथ, सहयोग, अहिलेसम्मको सपोर्ट, सबै कुराहरूको लागि है म एकदमै ग्रेटफुल हुन्छ क्या। अहिले हामी जुन ठाउँमा छौँ होइन, म मात्र नभएर हाम्रो पुरै पुरै ब्यान्ड मेम्बर हाम्रो जोन एन्ड the locals, अनि लाइक ओभर लाइक खुसी लाग्छ क्या, लाइक यति धेरै मान्छे तपाईँहरू होइन त्यो मन पराइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ होइन। नट अब हाम्रो जोन एन्ड the लोकल्सलाई मात्र होइन, अब जोन एन्ड the लोकल्सभित्रको हाम्रो इच एन्ड एभ्री मेम्बरहरूलाई तपाईँहरूले त्यति धेरै माया गर्नुहुन्छ क्या। लाइक अहिले यो पालि हाम्रो लाइक तपाईँहरूको मायाले गर्दा फर्स्टचोटि वर्ल्ड टुर गरेर आयौँ है। वर्ल्ड स्टिल सकिसकेको छैन, अब हाम्रो अस्ट्रेलिया, युएस, न्युजिल्यान्डहरू बाँकी नै छ है। अनि लाइक सायद त्यो पनि कम्प्लिट हुन्छ होला। अनि त्यो कुराहरू तपाईँहरूको साथ सहयोगले मात्र, मायाले मात्र त्यो पोसिबल भएको हो। अनि।
एकदम खुसी लाग्छ है। आम्मा के भयो यिनीहरूलाई? ओइ घर छ्या, के भयो? के भयो? आजा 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 आजा, चुप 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 चुप, के हो तिम्रो? ए चा भुक्दै गर ल, तिमीहरूको कामै त भुक्ने हो। फेरि एउटा कुकुर भुक्यो भने त्यसले त्यसको छिमेकीले सुन्छ, छिमेकी छिमेकी साइड साइडको सुनेर सुनेर धरानमै भुक्छ नि त फेरि, पुरै धरानभरि। अब यो सुन्दै सुन्दै भान्चोकसम्म पुगिसक्यो होला यो सुन्दै सुन्दै माथितिर। त्यहाँ पनि अब यहाँ फेरि साइलेन्स पनि फेरि यिनीहरू भुक्नु छोड्छ, अनि तिनीहरू पनि भुक्नु छोड्छ त्यसरी। ओइ अझै नभुकेको? के भुकिराख्नु त्यसले क्या। गुड मर्निङ एभ्री वान, सबैजनालाई नमस्कार आफ्नै घरबाट। म चाहिँ भर्खरै उठेको अनि आफ्नै घरको आफ्नै बेडबाट आँखा खोल्दाखेरि त कस्तो आनन्द आउँदो रहेछ है। अझै सुत्नु मन थियो, मजाले सुत्यो। अहिले भन्नुपर्दाखेरि 11:30 भइसक्यो, अहिलेसम्म सुतेँ म। यति साह्रो लामो कहिले पनि सुतेको थिइनँ। बल्ल बल्ल घर आएर रेस्ट पुगे जस्तो भइरहेछ। अनि मैले तपाईँहरूलाई एकजना मान्छे हिजो भेट्नु पाइनँ, अनि आज भेट्नु लागेको छु। ड्याडलाई भेटाउनु पर्ने छ क्या। ड्याड हजुर, भर्खर उठेको। ल ड्याड हजुर। आमामा के हो तपाईँको स्वर सुन्नु नपाएर यहाँ त सिक भइसक्यो त हौ। आमा फेरि यहाँ पनि घाम त जापानी रहेछ नि त। लगाइ चाहिँ उनीहरूको घर पनि अब लगभग कम्प्लिट हुन आँटिसक्यो है। ओ फादर, यो छोरालाई देखेर त खुसी नै छैन कि के हो बाउ त?
खुसी? छोरालाई देखेर पनि को खुसी हुँदैन?
अनि छैन त हौ, निस्किएन त खुसी त।
अनि अब यहाँदेखि कति खुसी हुनु? अनि तिमीलाई चाहिँ नि देखेपछि हाँसी हाँसी हुनुपर्ने र?
ठिक छ ठिक छ।
कि मुख आ गरेर हाँस्नुपर्ने, पुरा यस्तो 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 गरेर नाच्नुपर्ने
ल
कि ढ्याङ्ग्रो ठटाउँदै मेरो छोराहरू आयो रे आयो भन्दै चाहिँ थाल ठटाउनु पर्ने।
ल ल ल ल ल भात खानु ल। तैँले खाइस् भात?
यसको भुँडी डुङ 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 कराएकै छ हाँस उठ्दो।
यसको डाइरिया चल त यसलाई पनि।
कराउँदैछ।
लाग्दिउँ पूर्ण बाइकमै जाउँ न। हिजो आइपुगेको दाइ, लु दामी खाजा खुवाउनु पऱ्यो है दाजु भाउजू।
भाउजू मिठो भेज थुक्पा ल, ट्याक्क बन्दकोपी ट्याक्क माथिबाट।
मिठो। ए बुढाबुढी सपिङ हानेर आएको रहेछ नि त। ल लेट्सको कम्बो, यो चाहिँ पूर्णको आइडिया रहेछ कि।
दामी नै हुन्छ।
ल लङ टाइम पछाडि लङ टाइम नोसी, यो चाहिँ भेज थुक्पा हो है। ल ladies and gentleman, after long time thukpa खाँदैछु है।
अरू भनौँ पुरीहरू त्यस्तो खानुहुन्छ म।
धन्यवाद। भेज थुक्पा पनि मिठो रहेछ यार, कहिले ट्राई गरेको थिएन यार यहाँको।
र
हो नि।
मैले भनेको नि
दामी छ। हामीले यो खाने त उता त रामेन भन्दो रहेछ नि त जापानमा।
हो र,
मिठो हुने क्या, पर्कवाला क्या, पर्क थुक्पा खाएको जस्तो हुने क्या। टक्क अन्डा टक्कसँगले आलु चप
चप तोड्नु पर्छ क्या आधा आधा।
टक्कसँगले फाइनल कम्बिनेसन, मामाको कम्बिनेसन। सरी युकेको दाइहरू थुक्पा खाएको चाहिँ नहाल्नु भन्नुभएको थियो कि, तर पनि के गर्नु अब यस्तै हो, माफ गर्नु होला। खाएँ ल सबैजना। दिल खुस हो क्या। ल जस्तोको जस्तो फर्ममा छौँ है अहिले चाहिँ लेडिज एन्ड जेन्टलमेन, हाम्रो केटाहरू हेर्दैछु त।
अगाडि
ओइ ल गाइस, अहिले चाहिँ थुक्पा सुप्पा ट्यापका हानेर दाजुभाइहरू चाहिँ फर्किँदैछौँ होइन। अब चाहिँ यो रोड सकेको बाटो आयो है। अबको 2 वर्षमा चाहिँ रोड बन्दैछ हो र?
बन्दैछ त नि रोड।
कहिले?
नगरपालिकाबाट।
सुमन दाइलाई देखाउनु हौ।
ए सुमन दाइलाई सुन त, यहाँ आऊ त।
मनु म्यान।
मनु म्यान भनेर मनु भन न तिमी चाहिँ।
ए मनु। मेरो दाजुहरू तरिका हो।
ए के छ हौ मेरो दाइ, हालखबर ठिक छ?
मलाई पनि सेलिब्रेटी फिलिङ्स आउँछ यार केटाहरूको छेउमा।
अब
धेरै पछि केटाहरू आइपुग्यो यार तिनैजना।
ल ऊ चाहिँ हाम्रो एकछिन ल, तिम्रो पनि इन्ट्रोडक्सन दिनु न त।
ओए ओए, मेरो घरबाट खिचौँ ल, घर अगाडि टक्क उयो
तिम्रो घरबाट ए अगाडि। ए ल, अब म तिम्रो इन्ट्रोडक्सन दिन्छु पख। ऊ चाहिँ अब माइलीको छोरा, साइलीको छोरा, कान्छीको छोरा, कान्छीको छोरा त्यहाँ गफ दिँदैछ होइन। अनि जेठीको छोराहरू चाहिँ छैन अहिले, छोराछोरीहरू चाहिँ छन् चाहिँ छ, तर कता छ कता छ। ओइ लुलु, आ यहाँ छ भान्जे।
1 2 3 भन्छु, त्यहाँ उभि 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 अलिक पर जा। स्ट्यान्ड गयो त्यो स्ट्यान्ड
हजुर, ए दराजबाट आउँछ।
हात पछाडि गयो। Stand attention, jump jump, 1
आस दियो केटाले।
यहाँ आइज, यहाँ आइज, चढ्दै चढ्दै आइज।
अब स्पिड आइज, स्प्रिन्ट हान, 1 2 3 गो।
अहिले टेस्टी बिस्कुट किनिदिन्छ केटाहरूले।
ठिक छ। यसको जुसको उयो पो आएको थियो। के छ भाइ लुले, हालखबर?
खतरा छ त
के हो मामा आइरहेछ थाहा छैन तँलाई चाहिँ?
अर्को कोठा
पूर्णको घरको रुमको भिजिट हुँदै रहेछ लगभग। कति टाइम लाग्ला हौ अब?
अझै लाग्छ। ए ताइ चाहिँ म रुम, मेरो रुम चाहिँ कुन हो नि, यतापट्टि चाहिँ वासरुमहरू हो,
ठिक छ। स्टुडियो चाहिँ कहाँ हो?
स्टुडियो उयोहरू सब यतै हुन्छ।
यहाँ?
यहाँ चाहिँ हाम्रो काकाहरू हुनुहुन्छ, दिदीहरू।
यो चाहिँ तिम्रो रुम? दामी दामी।
यही स्लाइडिङमा लगेर राख्ने, उतापट्टि बरन्डा पनि हुन्छ।
ओके ओके,
माथि माथि चाहिँ के हुन्छ? माथि चाहिँ
माथि प्लेनै हुन्छ होला।
हो, माथिको जग्गा मलाई त्यसो त म एउटा कोठा निकाल्छु।
ठिक छ। स्टुडियो चाहिँ कहाँ हो?
अनि माथि यहीँ सेटअप गर्ने हो।
ए स्टुडियो पनि यहीँ हो? ठिक छ।
अनि यता माथि चाहिँ किचन हो क्या,
यो चाहिँ माथि किचन। ल ठिक छ।
आइज न बस्नु, आइज न।
यतापट्टि फेरि किचन होइन।
अर्को किचन मेहनती भेनालाई देख्न सकिन्छ यहाँनिर हाम्रो।
यहाँ माथि। अनि यहाँ चाहिँ यसो बस्ने टाइपको बनाइदिने भनेको, यस्तो वाला लगाइदिने यहाँ चाहिँ।
ऊ त्यहाँ लाउन आँटेको छ।
अनि माथि चाहिँ चिल
भाइ त यो चाहिँ हाम्रो घर एरियाबाट देखिने भ्यू चाहिँ यस्तो छ है।
यो बिचमा चाहिँ के हुन्छ? ठाउँबाट पार्ला सुन्नेमा
वाबु राख्ने भनेको दुइटा, यता पनि बाबु यता पनि बाबु।
ए बाबु, ए
ठिक छ ठिक छ। यो लगभग कति 80% हो कि कति हो यो?
कहाँ 80% छैन नि भएको।
मागको होइन 30%
कहाँ इन्टेरियर छोडेर?
इन्टेरियर होइन, अझै बाँकी छ, प्लास्टर गर्नु बाँकी छ।
अब प्लास्टर प्लास्टर हुन्छ त्यहाँदेखि के यो त त्यो आकार मात्र बन्दैछ क्या।
मागको टार्गेट गर्नुभएको स्टुडियोमा आउँदाखेरि नाकसम्म चाहिँ भनेर भन्नु
ठिक छ।
नाकसम्म पनि म त खोइ यार।
अब ठिक छ। अब अझै 10-12वटा टुर सिधेपछि चाहिँ बनिसक्छ होला। ठिक छ। अनि त्यहाँ चाहिँ हाम्रो घर छ है।
अब केटाहरूले मैले चाहिँ यतापट्टि सारेर बनाउने भनेको तिमीहरूले चाहिँ यतापट्टि बनायो।
हामीले पछाडिपट्टि त्यहीँ सोचेको, बाउको चित्तै बुझेको छैन स्टिल अहिलेसम्म
त्यो त स्पेस दामी हुन्छ नि त अगाडि। मैले पनि यो खास पछाडि सार्नु खोजेको आमाहरू नमानेर क्या, अगाडि स्पेस कस्तो दामी हुन्छ नि त,
है।
बाटोमै बनाउनु पर्छ नि त फेरि टोयटाको मान्छेहरूलाई।
चिल गर्नु दामी हुन्छ पछि यहाँ यो स्पेसमा टक्क आनन्दले। $50 होइन, 50 सेन्टहरू।
खोज्दैन सिरी एउटा दिएन यो।
हेर्न हो, लिन हो, ल्याइहाल न हो।
ए यता लिएर होला। यो चाहिँ के हो?
खोइ हामी पनि राखौँ न यार, अस्ट्रेलियाको।
न यो राख तिमीले।
उनीहरूलाई चाहिन्छ, यिनीहरूलाई यो उता जाने बेला।
अब
घुम्नेहरूलाई चाहिन्छ।
साटिहाल्छ नि
ए
ओए भूमाफिया, ओए भूमाफिया हो, थाहा छ कि छैन?
यो।
ओए
यो अस्ट्रेलियन हो।
चाहिँ कहाँ आएको नि?
पनि अस्ट्रेलियाको
सेनहरू
यहाँ कतिवटा छ ले त?
10
होइन,
न तिमीलाई म युरो दिन्छु।
खै युरोप पनि नि।
र कि राखिराखौँ?
खै युरोप।
राखिरहेको जाने बेला म तँलाई भन्छु नि।
ए तँलाई म पाउन्ड दिन्छु त, युके जाँदैछु नि,
अनि यो चाहिँ के काम लाग्छ?
ए अँ,
पाउन्ड यति आउँछ।
यस्तै के के आउँछ त्यहाँ युकेमा?
यसो हल्का पानी सानी खानु उयोबाट
ए कोक छ सब छ अझै।
यसले पानीहरू
भेन्डर मसिनबाट।
ए हो, हे त ल्याउनु नि।
कोकहरू आउँछ।
न तिमीलाई 10 सेन्ट
डलर पनि राख्ने कि?
होइन, त्यो कुन देशको सिक्का
राखिराख पर्समा।
ए खोइ त।
को हो यो चल्दैन है।
यो त्यो त त्यहाँ चल्दैन।
खोइ।
अस्ट्रेलियामा के छ वेदर अब?
अहिले त त्यहाँ गर्मी सुरु भइसक्यो भन्दैछ,
ए हो,
तर जाडोमा त अति चिसो हावा आउँछ यार। आम्मा, मेरो नाक घाउ भएर होइन, यहाँ आइन्जेल अस्ति भर्खर निको भयो क्या, यो ड्राई भएर भित्र घाउ भएर।
ए हो। के एक दुईवटा सल्लाहहरू अब हामीभन्दा त अगाडि तिमीहरू गइसक्यो त्यहाँ होइन, त्यहाँ त के गर्नु के नगर्नु?
अरू चाहिँ मलाई त थाहा छैन, जस पर्थको केटाहरूले लिएको रहेछ ग्लेरी इभेन्ट, जस राम्रो छ भाइहरू, मजा आउँछ।
ए हो, मलाई थाहा छैन।
अनि केटाहरूले जस पहिल्यै अब हुन्छ नि, उनीहरू सुरुमै उयो भएको छ क्या, इन्ट्रेस्टेड थियो क्या, हामी जोन चामलिङलाई ल्याउने यताउता भनेर भनिरहेको थियो क्या पुरा।
अँ
अनि मलाई ल्याउँदा चाहिँ एकजना भाइले मात्रै लिएको रहेछ ग्लेरी इभेन्टको। अनि उसले दाइ म त एक्लै भए पनि तपाईँलाई आँटिदिएको यस्तो यस्तो भनेर, तर उनीहरूको टिम थियो ग्लेरी इभेन्ट। अनि खास उनीहरूले चाहिँ तिमीहरूलाई ल्याउनुको लागि चाहिँ त्यो टिम उयो गरेको रहेछ क्या। फर्स्ट इभेन्ट छ क्या हाम्रो चाहिँ, खास फर्स्ट इभेन्ट चाहिँ तिमीहरूको गर्ने सोचिरहेको रहेछ।
ए हो।
अनि जस केटाहरू एकदम खुसी भइरहेको होला होइन, आउँदैछ पर्थमा। अरू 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 सिटिजहरू पनि बवाल हुन्छ। जस पर्थमा चाहिँ भाइहरू एकदम स्पेसल, मजाले चिनेर।
ठिक छ, सही हो, सही हो, रमाइलो हुन्छ।
त्यो ओभर तिनीहरूले कुरा गरेर हुन्छ।
ल, पूर्णले हामीलाई अस्ट्रेलियन डलर पनि दिइसक्यो कि टल्लीहरू। अब त्यो व्यवस्था हुन्छ पानी सानी खानु होइन भेन्डरमा। के के मसिन, भेन्डिङ मसिनमा, भेन्डिङ के के पो हो?
के के हो त्यो?
खिटलिक्क कोइन हालेर कोक खाने क्या, ऊ त्यसले खान्छ ज्यादा। ओइ के रामेन, पछाडि फर्की त एकचोटि।
कतिमा लिन्छ यो चाहिँ?
के पाइस नेपाली केरा देखा त। यसरी फैला न, ठिक छ, दुइटै हो।
दुइटै।
उ धेरै साथी आयो, साथी आयो, जा खाजा खान्छ, जा खाजा खान्छ तिमीहरू। अलराइट गाइस, ल लेडिज एन्ड जेन्टलमेन, सो त्यही हो। अब यस्तै नै छ, लङ टाइम पछाडि घर आएँ, फ्यामिलीहरूलाई भेट्नु पाउँदा है, दाजुहरूलाई भेट्नु पाउँदा एकदमै रमाइलो भयो है। अब हुन त फेरि अब 10-12 दिन यहाँ बस्छौँ होला, 10-12 दिन बसेर फेरि हामी ब्याक टु टुर जान्छौँ है। र पनि केही समय यहाँ घर आउँदाखेरि एकदम रमाइलो फिल भयो, यही हो है। अनि सो गाइस, अब अझै पनि अब म तपाईँहरूलाई अब यहाँ केही समय बसिन्जेलसम्म मेरो यो घरमा यसो हुँदाखेरिको वरिपरि आफ्नो एरियामा आफ्नो केटाहरू, चोकको केटाहरू होइन, घरमा फ्यामिली त्यस्तो भ्लगहरू भइरहेको छ है, म दिने कोसिस गरिरहेको छु है। त्यही हो, अब यो भ्लगलाई चाहिँ म यहीँ स्टप गर्नु सोचिरहेको छु, किनभने मलाई मेरो थुप्रै काम गर्नुपर्ने छ, यहाँ पेन्डिङ कामहरू टन्नै छ क्या, अब त्यसको लागि हिँड्न आँटेको है। तर पनि गर्मी छ, त्यही भएर फेरि अर्को भ्लगमा भेटौँला है। Thank you so much guys for watching this vlog. See you in next vlog. ल, thank you so much for your love and support. Bye bye, take care.